हेलो नमस्ते नमस्कार दर्शकबिनहरू, तपाईहरू के कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ भन्दै आशा गर्दै म पनि सन्चै रहेको छु। आज चाहिँ हजुरहरूलाई नेपाली टाटा बसको यो बसिट मोड लिएर आएको छु। यो बस मोडलाई चाहिँ कसरी डाउनलोड गर्ने, कहाँबाट एड गर्ने, कसरी लगाउने, यसको प्रोसेसहरू चाहिँ तपाईहरूलाई म बताउन गइरहेको छु। त्यस कारणले गर्दा तपाईहरूले चाहिँ यो भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु होला र साथ सपोर्ट र हौसला पनि दिनुहोला भन्ने आशा गरेको छु। तपाईहरूलाई मैले हिजोको भिडियोमा चाहिँ यो बस कहाँबाट, यो बस चाहिँ तपाईहरूलाई मैले हिजोको भिडियोमा यो बसको पासपोर्ट र यो बसको भिडियो लिएर आएको थिएँ र यो बसको बस बनाउने व्यक्तिले लगाएको भिडियोमा चाहिँ तपाईँको यो लिङ्क थियो, त्यो मैले लिङ्क पनि दिएको थिएँ तपाईहरूलाई भने। आज चाहिँ यो बस चाहिँ कसरी र कहाँबाट डाउनलोड गर्ने, एड गर्ने तरिका, लगाउने तरिका सिकाउन गइरहेको छु। त्यस कारणले गर्दा फेरि हजुरहरूले चाहिँ यो भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला अनि लाइक गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला। कमेन्टमा के कस्तो लेख्नु पर्यो, कसरी के गर्ने भन्ने तरिका तपाईहरूले बताइदिनु होला। तपाईहरूको हौसलाले गर्दाखेरि म अघि बढ्ने छु। तपाईहरूले जति साथ सपोर्ट दिनुहुन्छ नि त्यसैले नै म अगाडि बढ्नेछु। अब त्यस कारणले गर्दाखेरि हजुरहरूले मलाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला र कमेन्ट अनि सेयर पनि गरिदिनु होला। जति सेयर गरिदिनु भयो होइन, धेरै निकै सेयर गरिदिनु होला भन्दै होइन। तपाईहरूको माझमा चाहिँ अब कसरी चाहिँ लगाउने, एड गर्ने तरिका भन्ने तरिका चाहिँ म तपाईहरूलाई सिकाउन गइरहेको छु। त्यही भएर तपाईहरूले स्किप नगरिकन हेरिदिनु होला। भिडियो अलि लामो छ, तपाईहरूलाई पहिले म यो गेम प्ले गरेर देखाएको छु, यहाँ देख्न सक्नुहुन्छ। अब हजुरहरूलाई बस सिमुलेटर इन्डोनेसिया गेममा कसरी एड गर्ने भन्ने तरिका सिकाउँदैछु। र फर्स्ट अफ अल तपाईँ युट्युबमा जानुहोला। युट्युबमा गइसकेपछि मेरो च्यानलमा जानुहोला। मेरो च्यानलमा गइसकेपछि मेरो अस्तिको मैले हिजो भर्खर लगाएको भिडियो थियो, त्यो भिडियोको तपाईँ डिस्क्रिप्सनमा आउनुहोला। तल मोड अप्सनमा गएर डिस्क्रिप्सनमा आउनुहोला। डिस्क्रिप्सनमा तपाईँ त्यहाँ पुग्नुहुनेछ। जस्तो कि मैले यहाँ पासपोर्ट पनि लगाएको थिएँ, यहाँ पासपोर्ट देख्न सक्नुहुन्छ, पासपोर्ट राखिदिएको थिएँ मैले तपाईँको यहाँ बसमा। अनि डिस्क्रिप्सनमा गइसकेपछि त्यहाँ च्यानलको लिङ्क दिएको छु, त्योमा क्लिक गर्नु, क्लिक थिच्नु होला। जस्तो कि यहाँ देख्न सक्नुहुन्छ, म अब च्यानलमा थिचेँ। थिचिसकेपछि यहाँ आउन सक्नुहुन्छ, यो देख्नुहुन्छ तपाईँले हिजो भर्खर रिलिज गरेको देख्न सक्नुहुन्छ। अब त्यहाँको नि मोर अप्सनमा जानुहोला। त्यहाँको जस्तो कि यहाँ मैले हेर्न सक्नुहुन्छ, यहाँ पासपोर्ट पनि राखिदिएको छु। यहाँ पनि यहाँको मोर अप्सनमा तपाईँ गएपछि यहाँ तल देख्न सक्नुहुन्छ, फेरि मोर अप्सनमा जानुहोला। त्यहाँ गइसकेपछि तपाईँको लिङ्क राखेको छ, दुईवटा लिङ्क छ। तपाईँले हाईलाई चुज गर्दा नि हुन्छ, लोलाई चुज गर्दा नि हुन्छ। त्यहाँ चुज गर्नुहोस् एउटा गइसकेपछि तपाईँको त्यहाँ क्लिक थिच्नुपर्ने हुन्छ। जस्तो कि मैले यहाँ अब यहाँ अब हाईलाई म चुज गर्छु। हाईलाई चुज गरिसकेपछि तपाईँ क्रोममा जानुहुन्छ। क्रोममा गइसकेपछि यसरी लोड हुन्छ। लोड भइसकेपछि यहाँ डाउनलोड भन्ने अप्सन आउँछ, त अलिक उँधो थिच्नुपर्छ। उँधो गइसकेपछि तपाईँको डाउनलोड भन्ने अप्सन थिचेपछि फेरि तपाईँलाई डाउनलोड भनेर तल देखाउँछ, फेरि थिच्नु होला। मैले चाहिँ डाउनलोड गरिसकेको हुनाले मैले थिचिनँ। तपाईँहरूले चाहिँ यसरी नै त्यहाँ डाउनलोड गर्ने अप्सनमा चाहिँ थिच्नुपर्ने हुन्छ। फेरि तपाईँको थिचिसकेपछि चाहिँ डाउनलोड हुन सुरु हुन्छ र तपाईँले डाउनलोड भइसकेपछि चाहिँ हुन्छ। र मेरो भिडियोमा तपाईँले सब्सक्राइब गर्नुहोला, त्यहाँ देखाइरहेको छु मैले अल भनेर, अलमा गएर सब्सक्राइब गर्नुहोला। क्लिक थिचेर छेउको बटनमा थिचेर सब्सक्राइब गर्नुहोला। तपाईँहरूले सब्सक्राइब गरिसकेपछि तपाईँहरू फेरि यता आउनुहोला। त्यसपछि तपाईँले जेटाजेब एप डाउनलोड गर्नुहोला। जेटाजेब एप डाउनलोड गरिसकेर डाउनलोड भन्ने अप्सनमा गएर चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। मैले यहाँ खोज्दैछु, मैले यहाँ भेटिसकेँ। तपाईँले अघि क्रोमबाट डाउनलोड गर्नुभएको फाइललाई चाहिँ यहाँ गएर एक्ज्याक्ट here गरिदिनु होला र पासवर्ड लाउनु होला। पासवर्ड लगाइसकेपछि तपाईँको एक्ज्याक्ट here हुन्छ। मैले अलरेडी गरिसकेकोले मैले तपाईँहरूलाई देखाइनँ। र त्यसलाई गएर चाहिँ कपी गरिदिनु होला। अनि कपी गरिसकेपछि तपाईँले माथि आउनु होला। माथि आइसकेपछि तपाईँले यहाँ तपाईँले बसिट भन्ने अप्सन खोज्नुपर्ने हुन्छ। बसिट भन्ने अप्सन खोजेर चाहिँ तपाईँले यहाँ म्याप भन्ने अप्सनमा गएर पेस्ट गरिदिन सक्नुहुन्छ भनेदेखि तपाईँको चाहिँ लाग्नेछ, तपाईँको चाहिँ लाग्नेछ। र तपाईँले चाहिँ यसरी लागिसकेपछि बस सिमिलर टु इन्डोनेसिया गेममा गएर खेल्न सक्नुहुन्छ भनेदेखि तपाईँले यहाँबाट जेटाजेब एपबाट पासपोर्ट लगाएर तपाईँले जेटाजेब एपबाट पासपोर्ट लगाएर चाहिँ तपाईँले त्यसरी कपी नगरिकन बसिटमा नगइकन चाहिँ तपाईँले बस सिमुलेटर इन्डोनेसिया गेममा गएर चाहिँ बस सिमुलेटर इन्डोनेसिया गेममा गएर तपाईँले मोड भन्ने अप्सनमा गएर तपाईँले मोड भन्ने अप्सनमा गइसकेपछि तपाईँको इन्प्यारेट भन्ने अप्सनमा जानुहोला। इन्प्यारेट भन्ने अप्सनमा गइसकेपछि ग्यालेरीमा जानुहोला र ग्यालेरीमा गइसकेपछि तपाईँको डाउनलोड भन्ने अप्सनमा जानुहोला र डाउनलोड भन्ने अप्सनमा म खोज्दैछु यहाँ डाउनलोड भन्ने अप्सनमा गइसकेपछि तपाईँले त्यो फाइललाई चाहिँ त्यहाँ खोज्नु होला। खोजिसकेपछि के कहाँनिर खोजिसकेपछि तपाईँले क्लिक थिच्नु होला। त्यसलाई तपाईँले थिचेर चाहिँ त्यहाँनिर छेउमा थिच्नु होला। म छेउमा थिच्दैछु, छेउमा थिचेर चाहिँ लगाउनु होला। लगाइसकेपछि तपाईँको यसरी यस भन्ने अप्सन आउँछ। तपाईँले यस नो भन्ने आउँछ, यस गरिदिनु होला। र यस गरिसकेपछि तपाईँको लाग्नेछ। यहाँ देख्न सक्नुहुन्छ मेरो लागिसकेको छ। यहीँ मेरो चाहिँ अलरेडी लागिसकेको हुनाले तपाईँहरूलाई त्यसो देखाएँ होइन। तपाईँहरूले अब चाहिँ टु the garage भन्ने अप्सनमा जानु होला। टु the ग्यारेजमा जाँदा नि हुन्छ, तपाईँले ग्यारेज भन्ने अप्सनमा जाँदा नि हुन्छ। त्यहाँ गएर तपाईँले यसरी लगाउन सक्नुहुनेछ भन्दै आजको भिडियो के कस्तो लाग्यो, कति जानकारीमूलक भयो होइन, राम्रो लाग्यो नराम्रो लाग्यो तपाईँले प्रतिक्रिया दिनुहोला भन्दै आज चाहिँ म यति नै गर्न चाहेँ।
ग्यारेज भन्ने अप्सनमा गएर ग्यारेजमा गएपछि तपाईँले यसरी पेन चाहिँ रोकिसकेपछि तपाईँले चाहिँ ग्यारेज भन्ने अप्सनमा गएर चाहिँ तपाईँले यहीँ
सबैजनालाई thank you so much अन्तिमसम्म हेरिदिनु भएकोमा भन्दै म बिदा हुन।
तपाईँले अप्सनमा गएर चाहिँ भन्दै।